बितेको 2 महिना भएको थियो। मैले लगेर यिनीहरूलाई पैसा बुझाएको थिएँ। अहिले मेरो बाबाको अवस्था, मेरो बाबा मर्ने अवस्थामा हुनुहुन्छ कि रोगले खाएको छ भित्रभित्र, त्यसमाथि चिन्ता के रात दिन मान्छेहरूले पैसाले, ब्याजको पैसा छ सबैले, अब छोरी विदेश गइने ले पैसा भन्दाखेरि मेरो बाबालाई नि के बितेको छ त नि। म अझ वार्तालाप गर्न गएको पनि छु। ठिक छ तपाईँहरू फस्नु भएको ठिक छ, मलाई 5 लाख 10 लाख गरेर मिलाउनु नि त, मेरो पनि घर बेच्नेतिर लागेको छ, मिलाउनु, मैले उता तिर्दै गर्छु, मिल्दै गरौँ, तपाईँहरूको उताबाट आउँछ, म बोलिदिने पक्षमा पनि म बोलिदिन्छु, तपाईँहरू फस्नु भएको रहेछ भने म बोल्ने पक्षमा बोल्छु भन्दाखेरि उहाँहरूले धम्काउनुहुन्छ। मैले पुलिस प्रशासनलाई पनि पैसा पेलेको छु, अदालततिर पनि मेरो सेटिङ छ, तेरो फाइल म तान्छु, अदालततिर मेरो सेटिङ छ, जहाँ पनि मेरो सेटिङ छ, मैले पैसा पेलेको छु, जे गर्न सक्छस् जहाँ गएर गर्न सक्छस् गर भन्नुहुन्छ उहाँहरूले।
धम्काउने चाहिँ अर्जुन सापकोटा।
हो, धम्काउने उहाँ। अनि उहाँको बहिनीले चाहिँ तिमीले यसरी केस हाल्देऊ, त्यही भएको भएर दाइ बाहिर निस्किन पाउनु भएन, पक्राउ पुर्जी निकाल भन्ने बारम्बार यातना दिने। सबै मिलाइसक्यौँ हामीले, यता भएको दाइकोतिरको सबै एबार बेबार मिलाइसक्यौँ भनेर बोल्नुभयो नि त। कहाँ मिलाउनु भएको छ त नि? मेरो घरको अवस्था चाहिँ वैदेशिक रोजगारीमा बाहिर जानको लागि बेस्ट ब्रेन एजुकेसन भिजा सर्भिसेसबाट कमरेश सापकोटा, राजेन्द्र सापकोटा अनि अर्जुन सापकोटाद्वारा मैले एप्लाई गरेको हो होइन। अनि म चाहिँ एप्लाई गर्न त्यहाँ कसरी पुगेँ भन्दाखेरि चाहिँ सामाजिक सञ्जालमा अब बाहिर अब हुन्छ नि त अर्जुन भुसाल, एमलाल भण्डारी अनि उहाँ अर्जुन सापकोटाले नै प्रमोट गर्दै भिडियोहरू हाम्रो भिजा सर्भिसेसमा आउनुहोस् होइन, हामीले यस्तो सुविधाहरू दिन्छौँ भनेर उहाँहरू सामाजिक सञ्जालमा एकदमै अब चर्चित होइन, सबै समाजसेवी गर्दै हिँड्नुभएको समाजसेवीहरू हुनुहुन्छ। अब यस्तो हुँदैन होला, राम्रै ठाउँबाट उहाँहरूले यस्तो प्रमोट गर्नुभएको छ होला भनेर म उहाँ त्यही बेस्ट ब्रेन भिजा सर्भिसेसमा म गएर बुझ्दाखेरि चाहिँ उहाँहरूले धेरै कुराहरू के अब यसरी पठाइन्छ उस्तो गरिन्छ भनिसकेपछि अब यहाँ नेपालमा केही रोजगार पनि छैन, अब नभइसकेपछि अब कसरी हुन्छ बाहिर जाऊँ भनेर म मेरो हस्बेन्ड सागर भट्टराई बाहिर जानको लागि वर्किङ एज केयर मार्फत वर्किङ भिजामा जानको लागि उहाँबाट डकुमेन्टहरू पेस गरेर अब ल बाहिर जाने भनेर त्यहाँबाट एप्लाई गरेको थियौँ। र उहाँहरूले चाहिँ अब पहिलो रकम चाहिँ उहाँहरूले मबाट फागुन 2080 फागुन 28 गते चाहिँ उहाँहरूले मबाट 5,19,000 प्राप्त गर्नुभयो। उहाँहरूले माग्नुभयो मलाई, ल भिजा सर्भिस चार्ज यति हो भन्नुभयो सुरु रकम। अनि त्यसपछि चाहिँ लगातार वैशाखमा फेरि मलाई होइन हजुरले 6,000 पाउन्ड कम्प्लिट गर्नुपर्छ भनिसकेपछि फेरि मैले 5,19,000 रुपियाँ लगेर मैले अफिसमै उहाँ अफिसमा जाँदाखेरि कमरेश सापकोटा, कमला सापकोटा उहाँको नागरिकतामा चाहिँ कमला छ, लगायत शिव कँडेल उहाँ हुनुहुन्थ्यो अफिसमा गएर भेटेर उहाँहरूलाई राम्रोसँग वार्तालाप गर्दाखेरि हजुरको यति समयमा भिजा आउँछ, 3 महिना 4 महिनामा आउँछ भनेर उहाँहरूले धेरै हुन्छ नि आफूलाई आश्वासन राखेर होइन, गाउँठाउँको मान्छे कहीँ पनि जाँदैन पैसा, तिमीले गर भनिसकेपछि मैले गरेँ, पैसाहरू बुझाइरहेको थिएँ। अनि त्यसपछि लास्ट पेमेन्ट चाहिँ मलाई उहाँले भदौसम्म चाहिँ मेरो कम्प्लिट पेमेन्ट उहाँले उ गर्नुभयो। उहाँको राजेन्द्र सापकोटाको एकाउन्टमा चाहिँ मेरो 32,50,000 गएको छ। लगायत उहाँहरूले दिएको एकाउन्ट अनुसार चाहिँ मेरो युकेमा बलराम कँडेल मेरो सनबुवाद्वारा 7,000 पाउन्ड मैले हालेको छु। अनि ल काम ढिला भइसकेपछि, ढुला सुस्ती भइसकेपछि म एप्लाई गर्दिनँ, मेरो रिफन्डमा गइदिनु भन्दाखेरि उहाँहरूले मलाई बारम्बार यातना दिने, रिफन्डमा जान मिल्दैन होइन, तिम्रो पैसा उहाँ गइसकेको छ, रिफन्ड गर्न मिल्दैन भनिसकेपछि ल ठिक छ नि त, अब गाउँठाउँको मान्छे होइन के गर्न मिल्न सकिन्छ, हजुरहरू नि फस्नु भएको रहेछ होइन, ठिक छ उता कसरी सम्मेलन गर्न सकिन्छ गरौँ भन्दाखेरि उहाँहरू कन्ट्याक्टमा नआइदिने। अनि त्यसपछि चाहिँ म बाध्य भएर अब त्यत्रो त्यत्रो पैसा दिएको छु, मैले घर जग्गा राखेर दिएको छु, अरूबाट ऋण गरेर दिएको पैसा 1.5 वर्ष भइसक्यो। अनि उहाँहरूथिम जाँदाखेरि चाहिँ उहाँहरूले धम्काउने, अहिले चाहिँ यति प्रुफहरू लिएर मैले वैदेशिक रोजगार विभाग काठमाडौँमा गएर पनि मैले उजुरी हालेको थिएँ होइन।
अब मेरो यो एकाउन्ट, अब यहाँको कानुन कस्तो रहेछ, जसको एकाउन्टमा गएको छ ऊ विरुद्ध मात्र पक्राउ पुर्जी आउँदो रहेछ, हामीलाई मात्र, उहाँहरूलाई चाहिँ रहन्छ। उहाँहरूले त फोनको भरमा पनि 5 मिनटमा पक्राउ पुर्जी निकाल्न भ्याउनु रहेछ। म कुन ढोका ढकढकाइन, म कानुनको सबै ढोका ढकढकाइसकेँ। वैदेशिक रोजगार, अपराध महाशाखा, नक्सल हेडक्वार्टर, म जान पर्ने सबै ठाउँमा गइसकेँ। म लास्ट भनेको अब समाज, मैले अब समाजमा कुरा उठाइसकेपछि, एउटै समाजमा भइसकेपछि अब केही न्यायहरू पाउँछु भनेर जाँदाखेरि पनि म ओडा कार्यालय मार्फत जाँदाखेरि पनि ओडामा पहिला आश्वासन दिनुभयो, त्यसपछि चाहिँ निराशै पारिदिनु भयो। माथिसम्म पैसा पेलेको रहेछ उसले, हामीले केही गर्न सकिँदैन भन्नुभयो ओडा अध्यक्षज्यूले। अनि म महानगरमा नि पुगेँ, महानगरमा नि हामीलाई धेरै आश्वासन देखाइनु भयो कि यहाँ भइसकेपछि यो पैसा उठ्छ गर्छ, हजुरहरू नडराउनु, निर्धक्क भएर जानुहोस् भन्नुभयो। सिडिओमा जानुहोस् भन्नुभयो। सिडिओमा म पहिल्यै गएको थिएँ, मैले शान्ति सुरक्षा अपिल गरेको थिएँ। मलाई एकदमै धम्की आउँथ्यो, मलाई तँलाई मारिदिन्छु, तेरो ज्यान कतिको ज्यान हो र तेरो, होइन, हामीले माथि माथि पैसा पेलेको छौँ, तेरो केसमा लडाइदिन्छौँ, 20 वर्ष केसमा लडाइदिन्छौँ तँलाई, तेरो पैसा हामी दिँदै दिन्नौँ।
धम्की दिने चाहिँ कसले भयो?
हजुर, अर्जुन सापकोटा, उहाँको मामा लगायत पछि जाने, अब हामी जुन कार्यालयमा हुन्छौँ उहाँको मामा अर्जुनले चाहिँ तेरो पैसा दिन्न, जे गर्न सक्छस् गर, मैले माथिसम्म पावर लगाएको छु।
धम्की दिएको चाहिँ कसले?
वैदेशिक रोजगारमा पनि मेरो मान्छे छ, प्रमुख मान्छे हुनुहुन्छ, उहाँ सिटमा बस्नुभएको छ होइन, उहाँलाई हामीले लगेर ल यो विरुद्ध पनि पक्राउ पुर्जी निकालिदिन पर्यो, हाम्रो म्यासेजहरू छ, च्याटहरू छ, यो विरुद्ध पनि पक्राउ पुर्जी निकालिदिनुहोस् भन्दा उहाँले मान्नुहुन्न होइन, साइन गरिदिनुहुन्न। हामी विरुद्धमा चाहिँ लग्यो भने सानो एभिडेन्सहरू लग्यो भने 5 मिनटमा पक्राउ पुर्जी निस्किन्छ, उहाँहरू विरुद्ध चाहिँ निस्किँदै निस्किन्न। अनि अब वैदेशिक रोजगार विभागबाट हाम्रो मुद्दा चलिसकेपछि यो मुद्दा अन्तबाट दर्ता गर्न मिल्दैन अरे, उहाँहरूले चाहिँ जिल्ला प्रहरीबाट नि मिल्यो, अब काठमाडौँ नक्सल भयो, जता भद्रकाली जताबाट पनि उहाँहरूले चाहिँ 5 मिनटमा मिल्यो के, अब हामीलाई चाहिँ कतैबाट पनि मिलेन। अहिले चाहिँ के भएको छ भन्दाखेरि उहाँहरूले बारम्बार यातना दिने, झिक झिक म्यासेजहरू गर्ने, दैनिक हजुर म्यासेजहरू गर्ने होइन, तिमीहरूले यस्तो केस हालिदिएर गर्दाखेरि हाम्रो एबार बेबार सबै डुब्यो, हामीले केही बेचबिखन गर्न पाइएन भन्ने धम्काउने, अब तेरो युकेमा हालेको पैसाको हामी जिम्मा लिन्नौँ भन्ने उहाँहरूले एकाउन्ट दिनुभएको, मैले युकेमा कसैलाई चिनेको पनि छैन, त्यो जुन एकाउन्ट नम्बर दिनुभएको थियो एकाउन्ट होल्डर, मैले उहाँहरूलाई चिनेको पनि छैन। मैले अब ल यता मसँग अडियो पनि छ, म सुनाउन सक्छु। अडियो राजेन्द्र सापकोटा बोल्नुभएको छ, उहाँ चाहिँ हुन्डीको कुरा गरेर हुन्डीको मान्छेलाई छोप्यो, मलाई चाहिँ तिमीले युकेमै पैसाहरू चाहिँ तिमीले एरेन्ज गरिदिन पर्यो बहिनी भनेर लगाउनु भयो कि उहाँले। अहिले चाहिँ मलाई हाल हिजो साइबर ब्युरोबाट हजुरलाई मुद्दा परेको छ, हजुर साइबर ब्युरोमा आउनुहोस्, उताबाट चाहिँ लिनुहुन्न, हाम्रो जिल्ला प्रहरी कार्यालयमा राजेन्द्र बाहेक अरूको नाममा चाहिँ केही पनि लेख्नु, मेसेजहरू, फोन कल्सहरू, भोइस कल्सहरू, अनि उहाँहरूले मिलाउँछु भन्दै सिडिओ पछाडि भागदौड गरेको कुराहरू सबै छ, प्रमाणहरू हुँदाहुँदै पनि उहाँ विरुद्ध मुद्दाहरू चाहिँ लाग्दैन।
म्यासेजहरू छ।
उहाँ चाहिँ कुनै कुरामा पनि इन्भल्भ छैन, यो गरेको राजेन्द्रले हो, म यो कुरामा इन्भल्भ छैन भन्नुहुन्छ उहाँले चाहिँ होइन। उहाँ अनि अब उहाँ इन्भल्भ नभएको मान्छेहरूलाई हेर्नुहोस्, उहाँ कमला सापकोटा हुनुहुन्छ, उहाँ पनि इन्भल्भ म छैन, दाइले गरेको एबार बेबार हो भन्ने उहाँ पनि उम्किन खोज्ने। ल बेस्ट फ्रेन्डकै हो यो, जानुका ढुङ्गाको नाममा छ
भनेअनुसार चाहिँ जानुकाको नाममा छ, तर चेक साइन एटिएम सबै चलाउने काम चाहिँ राजेन्द्रको हुन्थ्यो अरे।
राजेन्द्र सापकोटा, उहाँहरूको नाममा।
चेकहरू चाहिँ सबै उहाँले गर्नु मिल्थ्यो।
कमला सापकोटा चाहिँ 3 दाजुभाइ बहिनी होइन, उहाँ चाहिँ अब एडभर्टाइज गरेर हिँड्ने, हाम्रो उस कन्सल्टेन्सीमा आउनुहोस् होइन भन्ने, कमिङ सुन भन्ने, यस्तो छ उस्तो छ, हामीले यसरी पठाउँछौँ भन्ने, उहाँ लगायत यामलाल भण्डारी, अर्जुन भूषाल, उहाँहरू चाहिँ अब पहिला एडभर्टाइज गरिदिनु भयो, त्यसपछि चाहिँ हजुरहरूले यसरी एडभर्टाइज गर्नुभएको थियो, हामी फसिसकेपछि होइन एडभर्टाइज गर्नुभएको थियो, यो उसमा हाम्रो पनि बोलिदिनुहोस् न त, हामी योबाट पीडामा छौँ, हजुरको साथी सँगसँगै हिँड्ने साथी भन्दाखेरि चाहिँ ए हामीले उ गरे खाएको हो र हामी थिमाउनलाई, जसले खाएको उसैसँग कुरा गर न भनेर उहाँहरूले पनि हामीलाई रेस्पोन्स दिनु भएन, हाम्रो कुरा उठेन के, उहाँहरूको विरुद्धमा उहाँहरूको पक्षमा चाहिँ उठ्यो। उहाँ कुनै कुरामा इन्भल्भ हुनुहुन्थेन भने चाहिँ होइन, म अब उहाँ राजेन्द्र सापकोटा फरार भइसकेपछि, उहाँ व्यक्ति फरार भइसकेपछि म तेरो मिलाउँछु, तैँले यो पक्राउ पुर्जी निकाल भनेर आफ्नो मामा सँगसँगै आफ्नो मामा ओमकार कँडेललाई लिगेर तेरो पैसा मिलाउन छ भने चाहिँ एकाउन्टमा आएको रे, मेरो उहाँ दिएको पाउन्ड चाहिँ छैन रे, त्यो चाहिँ म बेहोर्दिनँ भन्नुभयो उहाँले होइन। त्यो यहाँको बेहोर्ने पनि उहाँको पक्राउ पुर्जी निकालिसकेपछि 6 महिनाभित्रमा बेहोर्ने भन्नुभयो कि।
6 महिनाभित्रमा पक्राउ पुर्जी निकालिसकेपछि बेहोर्ने भनेर उहाँले अहिले मैले ल्याएको छु जिम्मा, मेरो दाइलाई, दाइ इन्डिया छ, उसलाई म दुबई फरार गराउँछु भनेको त उहाँको हातमा भएको कुरा होइन त। उहाँले चाहिँ पैसा दिनु भनेर चाहिँ मसँग भन्नुभएको छ। पैसा दिएको सबै प्रमाणहरू न्युज 24बाट एउटा न्युज सार्वजनिक भएको थियो यो युके विषयमा। उहाँले एकजना व्यक्तिको चाहिँ निशा पाठक भन्ने व्यक्तिको चाहिँ म जस्तै एउटा एप्लिकेन्टले चाहिँ उहाँको एकाउन्टमा हाल्नुभएको रहेछ, युके जानको लागि 5 लाख रुपियाँ हाल्नुभएको रहेछ। न्युज 24मा न्युज सार्वजनिक हुन साथ उहाँको नाममा पनि सार्वजनिक भएको थियो नि त। उहाँले रातारात त्यो व्यक्तिलाई पैसा हालेर यो न्युज 24मा गएर बोलेर हामीले सबैलाई मिलाइसक्यौँ होइन, एउटा व्यक्तिलाई मात्र मिलाएको छैन, हामी यो कुरामा इन्भल्भ छैनौँ, अरू सबैलाई मिल्यो, एउटालाई मात्र मिलेको छैन भनेर उहाँले न्युज फालेर आउनुभएको छ। यो कन्सल्टेन्सी चाहिँ यिनीहरूले फ्लेक्स मात्र गरे, हामीलाई विश्वास गरिदिनुहोस्, विश्वासको पात्र भइदिनुहोस् भनेर होइन। उहाँहरूले चाहिँ उता स्पोन्सर खोज्नु हुँदो रहेछ, अब युकेतिर स्पोन्सर खोज्नु हुँदो रहेछ, त्यसरी नै जानुभएको छ जाने मान्छेहरू पनि। ल ठिक छ नि त। उहाँहरू चाहिँ फेरि वर्किङको लागि त्यही अफिसमा चाहिँ बस्नुहुन्थेन, छुट्टै अर्को बिल्डिङ थियो, त्यो बिल्डिङमा चाहिँ राजेन्द्र सापकोटा लगायत स्टाफहरू राखेर बस्नुभएको थियो। त्यहाँबाट चाहिँ अब स्पोन्सर गर्ने मान्छेहरूलाई कन्ट्याक्ट गर्ने सबै चाहिँ त्यताबाट हुन्थ्यो कि जस्ट यो ट्रस्टेबल पात्र गराउनुको लागि हाम्रो बेस्ट ब्रेन कन्सल्टेन्सी छ नि त भनेर उहाँहरूले चाहिँ एउटा विश्वास दिलाउनु भयो कि। अब हामीलाई भन्दाखेरि चाहिँ को मार्फत जानुभयो भन्दाखेरि त हामीले बेस्ट ब्रेनै भन्नु पर्यो नि त। त्यही विरुद्ध अब हाम्रो एभिडेन्स भएको भएर त वैदेशिक रोजगारबाट मुद्दा चल्यो नि त, दर्ता भयो, हाम्रो एभिडेन्स सबै फुल एभिडेन्स भएको भएर त दर्ता भयो होला नि त। उहाँहरूले बोलेको सबै कुराहरू उहाँले मलाई के बोल्नुभएको छ, मैले अझ उहाँ युकेमा हालेको पैसा म ठिक छ नि त, तपाईँहरू फस्नु भएको रहेछ, म युकेमा हालेको पैसा चाहिँ मेरो आफन्ती मोबाइल देख्नु भिनाजु
युकेमा चाहिँ कसको खातामा हाल्नुभयो तपाईँले?
राजेन्द्र सापकोटाले भने बमोजिम होइन, जानुका ढुङ्गाना छैन, योगेन्द्र या पञ्चल भन्ने हरविन्दर सिंह, मैले यो रिसिप्टहरू छ है।
त्यो जानुका ढुङ्गाना के हो?
भनेपछि विदेशीको नाममा चाहिँ तपाईँको पैसा गएको छ।
हजुर हजुर विदेशी अब को उहाँले चाहिँ एकाउन्ट दिए मार्फत होइन, ए यसरी ए मेरो अब उहाँले अब होइन फेक हो भन्नुहुन्छ होला होइन, मेरो यहाँ अन्जु कँडेल भनेरै पैसा हालिदिएको छ होइन, उहाँले दिएको अकाउन्ट अनुसार। अनि मैले यो कुराको लागि पनि ल ठिक छ नि त, उहाँ 3 महिना अवधिमा क्लेम गर्न मिल्छ, म क्लेम गर्छु, उहाँको एड्रेसहरू दिनु भन्दाखेरि उहाँहरूले दिनु भएन, हामीले नै झिकाउँछौँ भन्नेतिर लाउनु भयो, ल ठिक छ भनेर विश्वास पनि गरियो। अहिले आएर मैले तेरो पैसा दिँदै दिन्न दिँदै दिन्न भनेर बारम्बार यातना दिएको भएर म यो अब सामाजिक सञ्जालमा हजुर मार्फत आएको हो। गर्यो नि, हामीलाई केही कुरा पनि सुन्दैन। अब हामी गयौँ, यो मान्छेलाई पक्रियौँ, यो मान्छे यहाँ छ भन्दाखेरि त्यहाँबाट नि फरार गराइयो के,
के भन्न के भन्नु, हामीलाई साइबर ब्युरोबाट कल हान्ने काम गरियो।
छलफलमा बोलाइदिनु भएन।
बोलायो कि बोलाएन?
मैले सिडिओ मार्फत छलफलमा गराइदिनुहोस्, मलाई यिनीहरूबाट पनि यातना आएको छ होइन, मलाई शान्ति सुरक्षा पनि चाहियो, यिनीहरूलाई छलफलमा ल्याइदिनुहोस् भनेर मैले सिडिओ मार्फत पनि मैले पेपर ल्याएर सब्मिट गरेको छु।
को कोलाई भेट्नुभयो जिल्ला प्रहरी कार्यालयमा? को कोलाई भेट्नुभयो? को कोले के के भन्यो?
जिल्ला प्रहरी कार्यालयमा अब त्यतिखेर चाहिँ म के अरे यो बैङ्किङ कसुरमा चाहिँ जाँदो रहेछ, यो चाहिँ मुद्दा ठगीमा जाँदो रहेछ होइन। त्यसपछि म त्यहाँ त्यतिखेर 3-4 जनालाई नै भेटेर मेरो फाइल पनि रेडी छ, त्यहाँ फाइल राखेको मेरो 6 महिना भयो त्यहाँ जिल्ला प्रहरी कार्यालयमा। अझसम्म पनि उहाँहरूलाई अस्ति भर्खर पनि हामी गएको छौँ 12 महिना 3 गते, 12 महिना 3 गते
के भयो? जिल्ला के भन्नुभयो
चैतको 3 गते
के
प्रहरीले चाहिँ?
तपाईँहरूले।
केही पनि भन्नु भएन।
भन्नु न।
मैले अहिले ऊ र म गएर अपिल गर्दा उहाँहरूलाई चाहिँ ल उहाँहरूलाई भित्र राख्न मिल्दैन, ल ठिक छ उहाँहरूको खातामा हामीले पैसा पनि हालेको छैन, उहाँहरूलाई चाहिँ ल्याएर हाम्रो सामु माझ कुराकानी त गराइदिनुहोस् होइन, ल्याएर सम्मेलन त गरिदिनुहोस् भन्दा हामीले ल्याउन मिल्दैन, हामीले केही पनि गर्न मिल्दैन भन्नुहुन्छ। गर्न चाहिँ कसले मिल्छ त नि? न वैदेशिक रोजगारले गर्न मिल्छ, न अपराध महाशाखाले गर्न मिल्छ, न अदालतले। अदालतको त अब धरौटीमा छुट्नुहुन्छ उहाँहरू, मजाले जानुहुन्छ, आफै सरेन्डर हुनुहुन्छ, उहाँहरू चाहिँ धरौटीमा छुट्नुहुन्छ के, अनि बाहिर बस्नुहुन्छ, धम्काउनुहुन्छ, तैँले न्युज व्यापक गरिस्, तैँले न्युज चलाइस्, अब तेरो पैसा त सदाबार दिन्नौँ भन्नुहुन्छ। अब उहाँहरूले बाहिर बसेरै धम्काउन थाल्नुहुन्छ, अब तेरो पैसा दिन्न, जे गर्न सक्छस् गर, हामीलाई मतलब छैन, तेरो घर परिवार कस्तो हो के हो हामीलाई मतलब छैन, हामी अब मुद्दामा जान्छौँ, जे गर्न छ गर्न सक्छस् गर, जसले पैसा जसको एकाउन्टमा आएको छ उसलाई फरार हानिदिन्छु।
तेरो ज्यान कतिको त हो र, 5 लाख 10 लाखको त होला नि, हामीले पैसा यति फालेको छौँ सकिहाल्छौँ फाल्न, त्यो पनि रहेछ, फाल्नु भएको पनि रहेछ। हामी विरुद्ध फोन कलमा 5 मिनटमा, अब जिल्ला प्रहरीबाट हजुरहरूले नै देख्नुभयो होइन, 5 मिनटमा हामी विरुद्ध चाहिँ मुद्दा दर्ता हुन्छ। उहाँहरू विरुद्ध चाहिँ हामी 20 दिन 30 दिन धाउँदाखेरि पनि हुँदैन के। अब हामी त बाहिर सुरक्षित भएर हामी हिँड्ने उसनै छैन के।